The Power of Subconscious Mind, लेखक जोस मर्फी। परिच्छेद ४। प्राचीन समयका मानसिक उपचारको सम्झनै पर्ने कुराहरू। स्वयंलाई बारम्बार याद दिलाउनुहोस् कि उपचारक शक्ति तपाईको अवचेतन मनमा छ। आस्था जमिनमा रोपेको बिउ जस्तै हो, यसले आफू जस्तै प्रकारको फल दिन्छ। आफ्नो मनमा विचारको बिउ रोप्नुहोस्, यसलाई चाहनाको पानीले सिँचाइ गर्नुहोस्, यो वास्तविकमा बदलिदिनेछ। कुनै पुस्तक, नयाँ आविष्कार वा नाटकको विचार मस्तिष्कमा निश्चित रूपमा नै छ। यसैकारण तपाई यो कुरामा विश्वस्त रहनुहोस् कि त्यो कृति यसै क्षण तपाईसँग छ। आफ्नो विचार, योजना र आविष्कारको वास्तविकतामा विश्वास गर्नुहोस्। जब तपाई यस्तो गर्नुहुन्छ भने यो प्रकट हुनेछ। अरू कसैका निमित्त प्रार्थना गर्ने बेलामा पूर्णता, सुन्दरता र आदर्शको तपाईको आन्तरिक ज्ञान कोही अरूको अवचेतन मनको नकारात्मक स्वरूपलाई बदल्न सक्दछ तथा अद्भुत परिणाम दिन सक्दछ भनी विश्वास गर्नुहोस्। तपाई विभिन्न धर्मस्थलमा जुन चमत्कारी उपचारको बारेमा सुन्नुहुन्छ त्यो कल्पना शक्ति र अन्ध आस्थाको कारण हुन्छ, जसले अवचेतन मनमा कार्य गरेर उपचारक शक्तिलाई जागृत गर्दछ। सारा रोग मस्तिष्कमा पैदा हुन्छ। कुनै पनि चीज शरीरमा तबसम्म प्रकट हुँदैन जबसम्म त्यस अनुरूप मानसिक संरचना हुँदैन। सम्मोहनको सुझावबाट लगभग हरेक रोगको क्षण उत्पन्न गर्न सकिन्छ। यसबाट थाहा हुन्छ तपाईको विचार कत्तिको शक्तिशाली छ। उपचारको मात्र एउटै प्रक्रिया छ र त्यो हो आस्था। मात्र एउटै उपचारक शक्ति छ र त्यो हो तपाईको अवचेतन मन। चाहे तपाईको आस्थाको वस्तु साँचो होस् वा झुटो, तपाईले परिणाम पाउनुहुन्छ। तपाईको अवचेतन मन तपाईको मस्तिष्कको विचारप्रति प्रतिक्रिया गर्दछ। आस्थालाई आफ्नो मस्तिष्कको विचारको रूपमा हेर्नुहोस्, यति नै काफी छ। धन्यवाद अडियो बुक सुनिदिएकोमा।